सम्पूर्ण साथीहरू हार्दिक नमस्कार, स्वागत छ यहाँहरूलाई। के छ हालखबर, तपाईहरुको खबर के छ साथीहरू? ल लेख्नुहोस् त। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। आज मैले तपाईहरुलाई कुन टपिक सहजीकरण गर्दैछु तपाईले यहाँ देखिसक्नु भएको छ। अक्षराङ्कन पद्धति अथवा लेटर ग्रेडिङ सिस्टम हैन। के छ नयाँ व्यवस्था, पुरानो व्यवस्था र नयाँ व्यवस्थामा के फरक छ, अथवा कुन कुन परिवर्तनहरू आए हैन, कुन कुन परिवर्तनहरू भए त, कहिलेबाट विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति लागू भयो, ती कुराकानी आजको क्लासमा हामी छलफल गर्छौँ। सुरु गरौँ साथीहरू। ओके, अक्षराङ्कन पद्धति हैन। सबैभन्दा पहिला साथीहरूले बुझ्नुपर्छ लेटर ग्रेडिङ भनेको के हो। लेटर ग्रेडिङ अथवा अक्षराङ्कन पद्धति भनेर भनिन्छ हैन। लेटर ग्रेडिङ अथवा अक्षराङ्कन। ल तपाईहरुले के बुझ्नु भएको छ लेटर ग्रेडिङ भनेको, अक्षर अङ्कन भनेको अथवा अक्षराङ्कन भनेको? ल लेख्नुहोस् त। लेटर ग्रेडिङ भनेको के बुझ्नु भएको छ? अङ्कमा गरिने प्रस्तुति हो कि अक्षरमा गरिने प्रस्तुति हो? एकदमै सजिलो छ। अब हामीले चाहिँ जहिले पनि मूल्याङ्कनको सिस्टममा अथवा मूल्याङ्कनको क्रममा यो गर्ने गर्छौँ। त्यसैले हाम्रो पाठ्यक्रमले निश्चित सक्षमताहरू तोकेको छ, त्यसको मूल्याङ्कन हामी गर्छौँ हैन। विभिन्न माध्यमबाट मूल्याङ्कन गर्छौँ, परीक्षाका माध्यमबाट होस् अथवा अन्य परीक्षण बाहेकका साधनहरूबाट होस्। हामीले मूल्याङ्कन गरिसकेपछि विद्यार्थीको सिकाइको लेभल आउँछ, सिकाइ स्तर आउँछ। त्यसलाई प्रस्तुतिकरण गर्दाखेरि चाहिँ हामीले केमा गर्छौँ त भन्दा अक्षरमा गर्छौँ, एबिसिडीमा गर्छौँ, क ख ग घमा गर्छौँ भने त्यसलाई चाहिँ बल्ल लेटर ग्रेडिङ भनेर भनिन्छ। हामीले अङ्कमा गरियो भने चाहिँ त्यो अङ्कमा आधारित प्रणाली भयो हैन। त्यसैलाई अक्षरमा गरिने प्रस्तुति चाहिँ वास्तवमा के हो? लेटर ग्रेडिङ हो। अब ग्रेडिङ भने त एउटा स्तर भइहाल्यो हैन, लेभल ग्रेडिङ गर्ने, छुट्याउने, स्तर छुट्याउने भनेर भन्छौँ, तह छुट्याउने, श्रेणी छुट्याउने, त्यसलाई चाहिँ ग्रेडिङ भन्छौँ। लेटर भनेपछि चाहिँ अक्षर भयो। त्यही भएर के भन्छौँ भने तोकिएको सक्षमताका आधारमा, हेर्नुहोस् है, यसको लेटर ग्रेडिङ निर्देशिका 2078 ले भनेको अनुसार तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गरेको सिकाइ सक्षमतालाई हैन, त्यो विद्यार्थीले हासिल गरेको सिकाइ स्तरलाई, विद्यार्थीले हासिल गरेको केलाई, सिकाइको स्तर, त्यसलाई हामीले सिकाइ स्तर भनेर भन्छौँ। सिकाइ स्तरलाई केमा गरिने प्रस्तुति? अक्षरमा गरिने प्रस्तुति है। केमा गरिने प्रस्तुति? अक्षरमा, लेटरमा, अक्षरमा गरिएको प्रस्तुति, अक्षरमा गरिएको प्रस्तुति नै लेटर ग्रेडिङ हो। ल कुरा कहानी बुझ्नुभयो साथीहरू? के रहेछ त भन्दा सक्षमताको हामी मूल्याङ्कन गर्छौँ। मूल्याङ्कन गरेपछि विद्यार्थीले कुन स्तर प्राप्त गर्छ त्यसलाई नै अक्षरमा गरियो। प्रस्तुतिकरण गर्दाखेरि हामीले रिजल्ट निकाल्दाखेरि चाहिँ अक्षरमा देखियो भने त्यो अक्षर अथवा लेटरमा, अक्षरमा गरिने प्रस्तुति। जस्तै कस्तो हुन्छ त भन्दा जस्तै एबिसिडी लेटर भनेको के त तपाईँले इजिली बुझ्नुहुन्छ, ABCD dot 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 हैन। एबिसिडीमा हाम्रो नतिजा आयो भने सिकाइको लेभल चाहिँ ए आयो, बी आयो, सी आयो, डी आयो भनेर भन्यो भने त्यसैलाई हामीले के भन्छौँ? लेटर ग्रेडिङ भन्छौँ। कुरा क्लियर? लेटर ग्रेडिङ के हो त भनेर सोध्यो भने अक्षरमा गरिएको प्रस्तुति अथवा लेटरमा गरिएको प्रस्तुति भनेर साथीहरूले सम्झनुपर्छ। अब नेपालमा कसरी विकास भएको छ यो लेटर ग्रेडिङको सिस्टम भन्ने सन्दर्भ त मैले साथीहरूलाई अघिल्ला भिडियोहरूमा पनि भनेको छु अथवा अघिल्लो कक्षाहरूमा तपाईँहरूलाई भनेकै छु। नेपालमा कहिलेबाट सुरुवात भयो विद्यालय शिक्षामा लेटर ग्रेडिङ भन्ने सिस्टम हेरियो भने विशेष गरी हामीले एसएलसीको कहानी अलि बढी महत्त्वपूर्ण रहेको छ हैन। अब कसले कुन प्रतिवेदनले चाहिँ हामीलाई यो लेटर ग्रेडिङ अथवा अक्षराङ्कन पद्धति हुनुपर्छ भनेर भनेको तपाईँलाई थाहा छ? थाहा छ कि छैन? ल अब नेपालमा लेटर ग्रेडिङको इतिहास कस्तो छ हैन, आजसम्म आइपुग्दा, हामी आजसम्म आइपुग्दा नेपालमा लेटर ग्रेडिङको सिस्टम कस्तो छ त्यो कुराकानी हामी गरौँ। नेपालमा अक्षराङ्कन पद्धतिको इतिहास, नेपालमा अक्षराङ्कन पद्धतिको इतिहास है त, पद्धतिको इतिहास, अहिलेसम्मको इतिहास कस्तो छ, विशेष गरी हामीले विद्यालय शिक्षामा है, यो चाहिँ कहाँ पढ्ने त भन्दा विद्यालय शिक्षामा, विद्यालय शिक्षा 12 कक्षासम्मको शिक्षामा चाहिँ कस्तो कस्तो सिस्टम रहेको छ, सुरुवाती कहिलेबाट भयो भन्ने सन्दर्भमा हामीले यहाँ हेर्नुपर्छ। नेपालमा अक्षराङ्कन पद्धतिको इतिहास भन्दा विद्यालय शिक्षामा। अब यो सबभन्दा पहिला विद्यालय शिक्षामा हेर्दाखेरि चाहिँ हामीलाई विभिन्न आयोग प्रतिवेदनहरूले चाहिँ के गर्छन् भने अक्षराङ्कन पद्धति लागू गर्नुपर्छ, यो नम्बरबाट चाहिँ अस्वस्थ प्रतिस्पर्धा भयो भन्ने भन्ने गरेका छन्। त्यसको अवस्थामा कुन प्रतिवेदनले चाहिँ नेपालमा अक्षराङ्कन पद्धति हुनुपर्छ अथवा लागू गर्नुपर्छ भनेर सिफारिस गरेको थाहा छ? एकदमै साथीहरूले भनेको एकदमै ठिक छ। 55 सालको आयोगले होइन, 49 सालको आयोगले होइन, 55 सालको आयोगले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 55 सालले चाहिँ के भन्यो, नेपालमा विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति लागू गर्नुपर्छ भनेर भन्यो। एउटा कुरा सिफारिसको कुरा हामीले जान्नु पर्यो, एउटा के कुरा जान्नु पर्यो, सिफारिस। कसले सिफारिस गरे अनुसार एसएलसी अध्ययन प्रतिवेदनले पनि गरेको छ, तर हामीले विभिन्न आयोग प्रतिवेदन भन्दाखेरि सिफारिस कहिले गरेको त भन्दा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन है त, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन एउटा जान्नुपर्ने विषयवस्तु यो हो साथीहरूले। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, यो प्रतिवेदनले चाहिँ के भनेछ त भन्दा नेपालमा अक्षराङ्कन पद्धति लागू गर्नुपर्छ भन्नु भन्यो। अब अर्को एउटा विषयवस्तु छ, प्राविधिक धारका एसएलसीमा लागू है, प्राविधिक धारका एसएलसी, प्राविधिक धारतर्फ एसएलसी नतिजामा लागू, एसएलसी नतिजामा लागू। अब कहिलेबाट चाहिँ प्राविधिक धारतर्फ एसएलसी नतिजामा लागू भयो थाहा छ? 2071 सालको विक्रम सम्वत 2071 सालको प्राविधिक धारतर्फको नतिजामा, अथवा प्राविधिक धार भनेको प्राविधिक व्यावसायिक धार भनौँ हामीले, प्राविधिक धार साधारण धार होइन, प्राविधिकतर्फ चाहिँ 2071 सालको एसएलसीमा लागू भएको हो। यो कुरा पनि साथीहरूलाई कण्ठै छ। 2071 सालको एसएलसीमा प्राविधिक धारतर्फको एसएलसीमा एसएलसी नतिजामा लागू भयो। त्यति बेला चाहिँ 6वटा ग्रेडको मात्रै व्यवस्था थियो नि, 6वटा ग्रेडको व्यवस्था थियो। अहिलेको जस्तो 8वटा, अहिले 8वटा ग्रेड छ, योभन्दा अगाडि 9वटा ग्रेड थियो होइन। यस्तो 6वटा ग्रेडको व्यवस्था। यो निर्णय चाहिँ कहिले भएको त भन्ने एउटा निर्णय पनि साथीहरूले सम्झाउनुपर्छ। यो निर्णय चाहिँ 2071 साल 8को महिना 24 गते भयो। यति कुरा जान्ने। यसले सिफारिस गर्यो, लागू नै 71 सालको एसएलसीमा भयो है। अहिले त यासी भन्ने सिस्टम छ, त्यति बेला एसएलसी नै थियो, 73 सालबाट मात्रै यासी भन्ने सिस्टम आएको हो भन्ने सन्दर्भ यहाँ जोड्नुपर्छ साथीहरूले। र अर्को वर्ष के आयो भने विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि भन्ने आयो अर्को 2072 सालमा। विद्यालय शिक्षामा के छ त भन्दा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि भन्ने आयो। त्योबाट मात्रै देशैभरि लागू भएको हो। अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि भन्ने आयो है। विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि भन्ने चाहिँ 2072 सालमा गएर आएको हो, 2072 हैन। यो 72बाट मात्रै यो 72 सालमा आयो। त्यही भएको भएर विक्रम सम्वत अथवा शैक्षिक सत्र 2072 को एसएलसीमा के भयो, देशैभरि लागू भयो। देशैभरि अक्षराङ्कन पद्धति लागू भयो, लेटर ग्रेडिङ सिस्टम लागू भयो। र एउटा 71 साल सम्झिनु पर्यो, अर्को 72 साल सम्झिनु पर्यो साथीहरूले। एउटा 71 साल सम्झिनु पर्यो, एउटा 72 साल सम्झिनु पर्यो। 72 साल देशैभरि साधारण प्लस प्राविधिकमा हैन, साधारण धारतर्फ प्लस प्राविधिक धारतर्फ पनि, प्राविधिक हैन, बाली विज्ञान, पशुपालन, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ थाहा छ नि साथीहरूलाई हो। त्यो इन्जिनियरिङ उतातिर तर्फ प्राविधिक तथा व्यवसायिक धारतर्फ पनि, साधारण धारतर्फ पनि। ल, यो चाहिँ यो पुरानो इतिहास भयो। अब लागू हुँदै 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 आएको थियो। 72 सालको कार्यविधिले लागू हुँदै हुँदै आएकोमा अब 2078 सालमा यसलाई काट्ने गरी त्यो 2072 सालको यो जुन विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधिलाई खारेज गर्ने गरी अर्को के आयो, लेटर ग्रेडिङ निर्देशिका भन्ने आयो है। यति बेलासम्म कतिवटा ग्रेड थियो? यहाँ 6वटा ग्रेड थियो, 6वटा ग्रेड भने यहाँ चाहिँ यति बेला चाहिँ 9वटा ग्रेडको व्यवस्था थियो। यो बेला चाहिँ कतिवटा ग्रेडको व्यवस्था? 9वटा ग्रेडको व्यवस्था। यति जानु है साथीहरू, त्यति बेला चाहिँ 9वटा ग्रेडको व्यवस्था रहेको थियो जिन्दगानीमा। कहिले? विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 सालसम्म यस्तो रहेको थियो। 72, 73, 74, 75, 76, 77, 78 सालमा आए पछाडि बल्ल के भयो, चेन्ज भयो। कस्तो व्यवस्था थियो सर? यो ग्रेड भनेको के हो? 9वटा ग्रेड भनेर भन्नु होला। A plus A, B plus B, C plus C, D plus D अनि ई, यसरी चाहिँ 9वटा ग्रेड। कस्तो व्यवस्था भन्नु होला। यो 9वटा ग्रेड के के हो सर भनेर भन्नुभयो भने ए प्लस अनि A, B plus B, C plus C, D plus D अनि ई हो। यसैलाई 9वटा ग्रेड भनेको क्या साथीहरू, यसैलाई 9वटा ग्रेड भनेको। 20 भन्दा कम आयो भने चाहिँ, 20 भन्दा कम आयो भने ई आउने, 20 भन्दा बढी 30 भन्दा कम आयो भने डी आउने, 30 भन्दा बढी 40 भन्दा कम आयो भने डी प्लस आउने, 40 भन्दा माथि 50 भन्दा कम हैन, 50 भन्दा माथि 60 भन्दा कम, 60 भन्दा बढी 70 भन्दा कम, 70 भन्दा बढी 80 भन्दा कम हैन, 80 भन्दा बढी 90 भन्दा कम, 90 भन्दा बढी 100 सम्म हो। यसरी चाहिँ के भएको थियो, 9वटा ग्रेड कायम भएको थियो। 9वटा ग्रेड 2072, 73, 74, 75, 76, 77, 78 सम्म लागू हुँदै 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 आइरहेको थियो। 9वटा ग्रेड के के रहेछ भन्ने सन्दर्भमा साथीहरूले बुझ्नु पर्यो। क्लियर छ यहाँ? देख्नु भएको छ? ल, अब यो हुँदै आएकोमा अर्को अब नयाँ व्यवस्था आउँछ नि त चाहिँ शिक्षामा त अनेक अनेक होइन, त्यसका लागि चाहिँ एउटा यसलाई खारेज गर्ने गरी यो विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधिलाई खारेज गर्ने गरी अर्को निर्देशिका आयो, लेटर ग्रेडिङ निर्देशिका 2078। त्यो पनि अहिले चाहिँ नयाँ व्यवस्था साथीहरूलाई, पुरानो भिडियोमा पाठ्यक्रम विकास केन्द्रले यसलाई प्रकाशन गरि नसकेको भएर त्यहाँको संशोधन पनि के भएको छ साथीहरूको, अलिकति बिग्रेको छ। किन भन्दा त्यति बेला संशोधित रूप आइसकेका थिएन। अहिले पाठ्यक्रम विकास केन्द्रले आफ्नो वेबसाइटमा moscdc.gov.np मा राखिसकेको छ र लेटर ग्रेडिङको सिस्टममा पनि संशोधन पनि के छ, फरक फरक रहेको छ। अब साथीहरू लेटर ग्रेडिङ निर्देशिकाको बारेमा हामी अध्ययन गरौँ। यो चाहिँ नयाँ व्यवस्था हो, अहिलेसम्मको यो चाहिँ सबै पुरानो व्यवस्था, विगतको व्यवस्था भनौँ न, पुरानो व्यवस्था भनेको आजभन्दा अगाडि लागू भएको व्यवस्था भनेर भन्नु, यति सम्झिनु भयो हुन्छ साथीहरूले। यो व्यवस्था चाहिँ पुरानो पाठ्यक्रम हुँदासम्म यस्तै व्यवस्था थियो। एसएलसीमा पनि अघिल्लो साल 2079 सालसम्म यही व्यवस्था थियो साथीहरू, कुरो बुझ्नुपर्छ है। 2079 सालसम्म, 2078 सालको 2079 सालको एसएलसीमा अथवा भने यासीमा यही व्यवस्था नै लागू भएको थियो। किनभने पुरानो पाठ्यक्रम अनुसार नयाँ पाठ्यक्रम त बल्ल 2080मा चाहिँ बल्ल सबै देशैभरि नयाँ पाठ्यक्रम लागू भएको हो होइन। त्यही भएर है 78 र 79को यासीमा पनि यही लेटर ग्रेडिङ सिस्टम लागू भएको थियो है त। किन त्यहाँ पनि संशोधन गरेको छ क्या अलिकति लेटर ग्रेडिङ निर्देशिकालाई नयाँ लेटर ग्रेडिङ आइसके पछाडि पनि पूर्ण रूपमा चाहिँ त्यो कार्यान्वयन भइसकेको स्थिति थिएन। 80 सालको यासीमा पनि चाहिँ अब नयाँ लागू भयो। त्यस्तो नयाँ चाहिँ कस्तो खालको छ त लेटर ग्रेडिङ निर्देशिका 2078, त्यसको बारेमा हेरौँ। लेटर ग्रेडिङ निर्देशिका 2078। ल, अब यो चाहिँ हामीले अब पढ्नुपर्छ। लेटर ग्रेडिङ त्यो चाहिँ पुरानो कहानी भयो नि त होइन। लेटर ग्रेडिङ निर्देशिका, लेटर ग्रेडिङ निर्देशिका 2078 है त।
अब यसमा चाहिँ के के छ, कहिले कहिले के के भयो हैन, कसले ल्याएको हो यो, कसले संशोधन गर्यो, यी विषयवस्तुहरू हामी हेर्छौँ। लेटर ग्रेडिङ निर्देशिका 2078 यहाँ मुख्य मुख्य व्यवस्थाहरू के के छन् यसका बारेमा जानौँ। ओके, ल यो कहिले आयो अथवा कहिले स्वीकृत भयो सबभन्दा पहिला त्यो जान्नु पर्यो नि। यसको जन्ममिति कहिले हो, लेटर ग्रेडिङ निर्देशिकाको जन्ममिति कहिले हो? सजिलो छ, 7 8 9 7 है, यसको सजिलो छ। यो स्वीकृत भएको मिति सबैभन्दा पहिला साथीहरूले स्वीकृत मिति कहिले हो जिन्दगानीमा त्यो जान्नु पर्यो। 2007 8 9 अनि 7 पुसको 7 गते है, पुसको 7 गते लेटर ग्रेडिङ निर्देशिका भन्ने आयो। कसले ल्याएको हो यो, स्वीकृत गरेको कसले हो? स्वीकृत मिति त साथीहरूलाई थाहा भयो। यो स्वीकृत गर्ने को हो, स्वीकृत गर्ने निकाय को हो भनेर तपाईहरुलाई भन्यो भने त्यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। शिक्षा हाम्रो मन्त्रालयको नाम हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो नि, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा मन्त्री स्तरीय निर्णय गरेर लेटर ग्रेडिङ निर्देशिका 2078 आएको रहेछ भनेर जानौँ। यो निर्देशिका आइसके पुरानो निर्देशिका खारेज भयो, यो कुरा पनि साथीहरूले सम्झिनुपर्छ। यो निर्देशिका आइसकेपछि पुरानो विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि भन्ने भयो, खारेज भयो। यो नयाँ आएपछि पुरानो खारेज हुन्छ नि, यतिकै सम्झन सक्नुहुन्छ साथीहरूले, खारेज भयो। के खारेज भयो भन्नुभयो भने विद्यालय शिक्षामा लेटर ग्रेडिङ, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि, अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि है, कार्यान्वयन कार्यविधि, त्यो पुरानो चाहिँ खारेज भयो, कार्यान्वयन कार्यविधि चाहिँ खारेज भयो। त्यो कहिलेको कार्यविधि थियो? 2072 सालको कार्यविधि थियो। 72 सालको कार्यविधि नयाँ आएपछि खारेज भयो। यत्तिकै सम्झिनु साथीहरू। पुसा आएपछि मुसाले काटिदियो, सम्झिनुहोस्। पुसा भने के? पुसको 7 गते, पुसको 7 गते आएपछि यसले पुरानोलाई काटिदियो, यति सम्झिनुहोस्। अब यहाँ के के व्यवस्था छ, कसले तयार गरेको हो यो थाहा छ? पाठ्यक्रम विकास केन्द्रले। अहिले वेबसाइटमा पनि पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा तपाईँले यो लेटर ग्रेडिङ निर्देशिका 2078 भेट्नुहुन्छ। त अब त्यहाँ नयाँ संशोधनहरू के के छन् ती कुराकानी हामीले जान्नुपर्छ। अहिले सबै विषय लागेकोले पनि अहिले चाहिँ के दिन पाउने, ग्रेड वृद्धि परीक्षा दिन पाउने भन्नु भनेको छ नि एसईमा, होइन? त्यो के हो त भन्ने कुरा हामी गरौँ। त्यो कहिले संशोधन भयो यस्तो कुरा, होइन, ती कुराहरू हामी गर्छौँ। ल, यो चाहिँ कसले स्वीकृत गरेको भन्ने त तपाईँलाई थाहा भयो। मन्त्री स्तरीय निर्णयबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गरेको रहेछ। कसरी बनायो यो शिक्षा मन्त्रालयले भन्ने कुरा पनि आउला साथीहरूले। त्यो चाहिँ शिक्षा नियमावली 2059 को नियम 192 को ङमा दिएको अधिकार प्रयोग गरेर बनाएको है। त्यो कुरा पनि हामीले गरौँ। के गरौँ त भन्दा शिक्षा नियमावली, शिक्षा नियमावली कसको? 2059 को, 2059 को नियम 192, 192 को ङ है, ङले दिएको अधिकार प्रयोग गरी बनाएको भन्नुहोस् है त। ङले दिएको अधिकार प्रयोग गरी बनाइएको, अधिकार प्रयोग गरी बनाएको, प्रयोग गरी के गरेको, बनाएको, यो कुरा जानौँ। तयार गरेको चाहिँ कसले त? तयार गरेको चाहिँ कसले तयार गरेको त्यो पनि लेखिदिनुहोस्। तयार गर्ने को हो? तयार गर्ने चाहिँ पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र। तयार गर्ने पाठ्यक्रम विकास केन्द्र, स्वीकृत गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अब यहाँ नयाँ व्यवस्थाहरू के के छन्, यसका विशेषताहरू अलिकति, यसमा भएका मुख्य मुख्य व्यवस्थाहरू तपाईहरुलाई म भन्छु है। मुख्य मुख्य व्यवस्थाहरू के के रहेका छन् त यहाँ तपाईले सम्झनै पर्ने हैन कुराहरू के के छन् र अहिले भएको पछिल्लो संशोधन साथीहरूले त्यो लास्टमा हेर्नुपर्छ हैन, पछिल्लो संशोधन के कस्ता रहेका छन् भनेर पनि हामी पढ्छौँ।
नयाँ व्यवस्थाहरू अथवा भनौँ संशोधनहरू अथवा भनौँ साथीहरूले याद गर्दा मुख्य विशेषताहरू पहिला सबभन्दा पहिला हेरौँ। मुख्य विशेषताहरू, यहाँ भएका मुख्य मुख्य महत्त्वपूर्ण कुराहरू है त, महत्त्वपूर्ण विषयहरू के के छन् त, तपाईहरुले के के याद गर्नुपर्छ त यहाँ भएका ती कुराहरू हेरौँ। ल, अहिलेसम्म आजको मितिसम्म हाम्रो यो विषय कति पटक संशोधन भइसकेको छ? 4 पटक संशोधन भइसकेको छ हैन। त्यो कुरा हेर्नु पर्यो। यहाँनिर तपाईले हेर्दाखेरि एउटा पाठे घण्टा भने के हो, पाठे घण्टा भनेको के हो त्यो जान्नुपर्छ। पाठे घण्टा भनेको के हो? ल भन्नुहोस् त, पाठे घण्टा भनेको कसलाई थाहा छ? सबैलाई थाहा छ, त्यो त पाठ्यक्रममै छ, हो कि न? पाठ्यक्रममै छ नि त पाठे घण्टा भनेको यो हो भनेर भनेको छ नि त। के हो त पाठे घण्टा भनेको? पठन पाठनका लागि खर्च भएको के हो? 32 घण्टाको अवधि हो। पठन पाठन सञ्चालनका लागि खर्च भएको कति घण्टाको अवधि? 32 घण्टाको अवधिलाई पाठे घण्टा भनिन्छ, क्रेडिट our भनिन्छ। 1 credit hour is equal to 32 working hour भनेको छ नि त। त्यसैले पठन पाठनका लागि खर्च भएको 32 घण्टाको समयावधि, 32 घण्टाको समयावधिलाई चाहिँ हामीले के भन्छौँ? पाठे घण्टा भन्छौँ। यो जान्नुपर्छ सबैभन्दा पहिला साथीहरूले। यो कार्य घण्टा भनेको चाहिँ 32 घण्टा बराबर चाहिँ कति हुँदो रहेछ? एक पाठे घण्टा हुँदो रहेछ। त्यति बुझ्ने। एक पाठे घण्टा भनेको यसको मतलब के हुन्छ भने एक पाठे घण्टा बराबर 32 कार्य घण्टा हुन्छ। यति सम्झिने के कार्य घण्टा। पठन पाठन भने फेरि फरक हो कि के हो भन्ने सोच्नु होला। एक पाठे घण्टा भनेको कति रहेछ? 32 कार्य घण्टा रहेछ हैन। यति सम्झाउनु पर्छ साथीहरूले, हो। अनि एउटा स्तरीकृत अङ्क, ग्रेड पोइन्ट भन्ने गरेको छैन हामीले। त्यो ग्रेड पोइन्ट भने के हो त्यो पनि जान्नुपर्छ। ग्रेड पोइन्ट भन्छौँ नि, ग्रेड पोइन्ट के हो? ग्रेड पोइन्ट भनेको आनुसाङ्किक मान, भ्यालु हो एउटा, हैन। त्यो कुरा पनि हामीले हेरिदिने। र अहिलेसम्म कतिवटा ग्रेडको व्यवस्था छ रे? हालसम्म 8वटा ग्रेडको व्यवस्था छ। लेटर ग्रेडिङ निर्देशिका अनुसार कतिवटा ग्रेडको व्यवस्था छ भनेर भन्यो भने 8वटा ग्रेडको व्यवस्था छ। यो पनि साथीहरूले ख्याल गर्नुपर्छ। कतिवटा ग्रेडको व्यवस्था छ? 8वटा ग्रेडको व्यवस्था छ। अर्को निर्णयात्मक मूल्याङ्कनका लागि 75% हाजिरी अनिवार्य, यो पनि ध्यान दिनुपर्छ। निर्णयात्मक मूल्याङ्कनका लागि 75% हाजिरी अनिवार्य। अब खुल्ला दूर शिक्षामा चाहिँ फरक हो, तर यहाँ चाहिँ निर्णयात्मक मूल्याङ्कनका लागि पठन पाठन भएको दिनको 75% हाजिरी अनिवार्य छ। कति प्रतिशत हाजिरी अनिवार्य? 75% हाजिरी अनिवार्य। यदि 75% हाजिरी छैन भने अन्तिम परीक्षामा निर्णयात्मक मूल्याङ्कनमा सहभागी हुन नपाउने यस्तो व्यवस्था रहेको छ। त्यसै गरी साथीहरूले यसमा चाहिँ फेलै सर, अहिले फेल भन्ने सिस्टम त छैन, तैपनि तपाईँको ग्रेड जिपिए नआएपछि त फेल सर हो। के के चाहिँ भयो भने त्यस्तो फेल भइन्छ त, त्यो थाहा छ तपाईँहरूलाई? त्यो पनि बुझ्नुपर्छ, यो पनि बुझ्नुपर्छ साथीहरूले। प्रमाणपत्र नपाउने, मूल प्रमाणपत्रको व्यवस्था छ। मूल प्रमाणपत्रको व्यवस्था, मूल प्रमाणपत्र है, मूल प्रमाणपत्र भन्छ एउटा चाहिँ त्यो कक्षा पार गरेपछि तपाईँले प्रमाणपत्र पाउनुहुन्छ। त्यो चाहिँ कक्षा 8, 10 र 12 मा व्यवस्था छ। कक्षा 8, 10 र 12 मा मूल प्रमाणपत्रको व्यवस्था छ। त्यस्तो मूल प्रमाणपत्र चाहिँ नपाउने, के के भयो भने मूल प्रमाणपत्र पाइँदैन अथवा फेल भइन्छ भन्नु भन्दाखेरि एउटा सैद्धान्तिकतर्फ जान्नुपर्छ, सैद्धान्तिकतर्फ भने एउटा चाहिँ प्रयोगात्मकतर्फ जान्नुपर्छ। प्रयोगात्मकतर्फ चाहिँ तपाईँले सी ग्रेड ल्याउनुपर्छ। सी ग्रेड ल्याउनु भएन भने मूल प्रमाणपत्र पाउँदैन। र सैद्धान्तिक थ्योरीतर्फ चाहिँ, सैद्धान्तिकतर्फ चाहिँ कति ल्याउनुपर्छ त भन्दा डी ल्याउनुपर्छ, कम्तीमा डी। यति नल्याउनेलाई मूल प्रमाणपत्र नदिने। यदि तपाईँको प्र्याक्टिकलमा अथवा प्रयोगात्मक परीक्षामा सी ग्रेड आएन, 40% आएन, अथवा सैद्धान्तिकतर्फ डी ग्रेड आएन भने हैन, सैद्धान्तिक थ्योरीमा 35% आएन भने फेल हो, मूल प्रमाणपत्र पाइँदैन, ग्रेड सिट पाइँदैन। कुरो बुझ्नुभयो? ग्रेड सिट नपाउने अवस्था कस्तो कस्तो अवस्थामा ग्रेड सिट नपाउने रहेछ भन्ने सन्दर्भ पनि साथीहरूले बुझ्नु पर्यो। र हालसम्म यो कति पटक संशोधन भयो? 4 पटक संशोधन भयो। त्यो कुराकानी अब हामी गर्छौँ। यसको मुख्य विशेषता तपाईँहरूलाई मैले भने के के रहेछ त हैन, 8वटा ग्रेडको व्यवस्था रहेछ, 75% हाजिरी चाहिने रहेछ, सी ग्रेड र डी ग्रेड ल्याउनै पर्ने रहेछ, कक्षा 8, 10 र 12 मा मूल प्रमाणपत्रको व्यवस्था रहेछ हैन भनेर भने। अब साथीहरूलाई अहिलेसम्मका हालसम्म भएका संशोधनहरू, लेटर ग्रेडिङ निर्देशिकाको संशोधनहरू है त। ल, लेटर ग्रेडिङ निर्देशिकाको संशोधनहरू, लेटर ग्रेडिङ निर्देशिकाको संशोधनहरू, लेटर ग्रेडिङ निर्देशिका को के निर्देशिका कति सालमा आएको? 2078 सालमा। 2078 को केहरू? संशोधनहरू। ल, अब आजको मितिसम्म साथीहरूले 4 पटक संशोधन सम्झिने है त। ल, पहिलो, दोस्रो, तेस्रो, चौथो। अब सजिलो छ यो पनि, प्रत्येक वर्ष संशोधन हुन्छ, नेपालको प्रणाली हो हैन। लेटर ग्रेडिङ निर्देशिका पनि प्रत्येक वर्ष परिवर्तन भयो, 78मा परिवर्तन, 79मा परिवर्तन, 80मा परिवर्तन, 81मा नि परिवर्तन। एकदमै सजिलो छ। 2078, 2079, 2080, 2081, यो त क्लियर हुनुहुन्छ। कहिले कहिले संशोधन भयो र के के संशोधन भयो त त्यो पनि जान्नुपर्छ। संशोधित रूपहरू के के हुन् त यसका हैन, त्यसले के के व्यवस्थाहरू परिवर्तन गर्यो त्यो जान्नुपर्छ। पहिलो त कार्यान्वयन नै नभइकन संशोधन भएको 11 को महिना 18 गते, कार्यान्वयन हुनै पाएको थिएन, संशोधन भइगयो, सकिहाल्यो। अब सम्झिनुहोस्, अब यो 11 को महिना 18 गते के संशोधन भयो होला थाहा छ? कार्यान्वयन नै नभएको एउटा हटाइयो, त्यहाँ भएको लाइनै हटाइयो, राष्ट्रिय पाठ्यक्रम प्रारूपसँगै यो कार्यान्वयन गर्ने भनेर भनेको थियो, त्यो कुरा हटाइयो हैन, हटाउनु परेन साथीहरू, हटाइयो। दोस्रो संशोधन 79 4 को महिना 8 गते भयो, साउनमा भयो। त्यो संशोधनले के गर्यो भन्दा पुरानो प्रणाली खारेज गरेर नयाँ प्रणाली ल्याइसकेको, लेटर ग्रेडिङ निर्देशिका ल्याइसकेको, अनि पाठ्यक्रम चाहिँ पुरानो नै कार्यान्वयन भइरहेको। त्यो अवस्थामा यासीको रिजल्ट गर्दाखेरि त विद्यार्थीहरू धेरै फेल हुने भए हैन, विद्यार्थीहरू धेरै फेल हुने भए। फेल हुने भइसकेपछि पुरानो त खारेज गरिसकेको छ, अब नयाँ ल्याउनु पर्यो, नयाँ ल्याउनु पनि गाह्रो भयो, नयाँ आइसकेको छ अर्को, भनेपछि त्यसलाई पुरानै प्रणाली अनुसार नतिजा प्रकाशन गर्ने भनेर त्यो 2079 साल कहिले आएको? साउनको 8 गते त्यो संशोधन त्यहाँ गरिएको छ, प्रमाणीकरण गर्दाखेरि त्यो गर्ने भनेर। त्यसै गरी 80 सालमा, 80 साल वैशाखको 21 गते के संशोधन भयो थाहा छ? यहाँनिर पहिला व्यवस्था के थियो भने साथीहरू, अहिले म लेखाइदिउँला। पहिला व्यवस्था चाहिँ के थियो भने अघिल्लो वर्ष एउटा मात्रै विषय लायो भने पनि अर्को वर्ष चाहिँ पुरै विषय दिनुपर्ने भन्ने सिस्टम थियो। अब त्यस्तोलाई हटाएर जतिवटा विषयमा लागेको छ विद्यार्थीहरूलाई 35% ल्याउन सकेका छैनन्, त्यही त्यही विषयको मात्रै पछि पछि परीक्षा दिने, अरू सबै चाहिँ परीक्षा दिनु नपर्ने व्यवस्था ल्याएको हो। र 81मा फेरि संशोधन भयो असारको 16 गते हैन, 81 असारको 16 गते फेरि संशोधन भयो। यो संशोधनले चाहिँ के गर्यो भन्दा हाम्रो यासी आए त्यति बेलाको चाहिँ यासीमा धेरै विद्यार्थी फेल भए हैन? 80 सालको यासीमा विद्यार्थीहरू धेरै फेल भए, धेरैले ग्रेड वृद्धि परीक्षा दिन पाएनन्। पहिला त दुईवटा विषयमा मात्रै भनेको थियो, अब सबै विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउने, हैन? जतिवटा लाए पनि ग्रेड वृद्धि परीक्षा दिन पाउने हो। यस्तो सिस्टम चाहिँ 81मा गरिएको। के कुरा गर्ने बुझ्नुभयो? तपाईँले कुराकानी बुझिरहनु भएको छ? के के संशोधन भयो त? अब म संशोधन के के भयो त्यो कुरा पनि तपाईँहरूलाई लेखाइदिन्छु। पहिला याद गर्नुहोस्, कहिले भएछ? 78, 79, 80, 81। 78, 79, 80, 81मा यो चाहिँ संशोधन भएछ। अब के के संशोधन भयो त ती व्यवस्थाहरू अब हामी हेर्छौँ। ओके, ठिक छ? यहाँसम्म त केही कन्फ्युजन छैन होला साथीहरूलाई, छ? अब पहिलो संशोधनमा के शब्द हटाइयो, त्यहाँ के लेखेको थियो त्यो के शब्द हटाइयो भन्दा पहिला चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप सँगसँगै कार्यान्वयन गर्ने, राष्ट्रिय पाठ्यक्रम प्रारूप जब जब जुन जुन कक्षामा लागू हुन्छ त्यही त्यही कक्षामा मात्रै लेटर ग्रेडिङ लागू गर्ने भनेको थियो, त्यो शब्द हटाइयो। त्यसलाई भन्छन् बुँदा नम्बर 3, बुँदा नम्बर 3 हटाएको। अब यसमा के संशोधन भयो, यसमा के संशोधन भयो, यसमा के भयो, यसमा के भयो, त्यो म तपाईँहरूलाई भन्छु। ल अब हामी लेखौँ पहिलो संशोधनमा संशोधित विषय। पहिलो संशोधन 2078 साल 11 को महिना 18 गते जुङ्गा मठार्दै आयो। यसले के शब्द हटायो भन्दा दफा 1 को बुँदा नम्बर 3 हटायो। दफा 1 को बुँदा नम्बर 3 के थियो? दफा 1 को बुँदा नम्बर 3 मा दफा 1 को बुँदा नम्बर 3, बुँदा नम्बर 3 हटाएको। के हटायो भन्दा यो लेटर ग्रेडिङ निर्देशिका राष्ट्रिय पाठ्यक्रम प्रारूपको कार्यान्वयनसँगै लागू हुनेछ भन्ने व्यवस्था हटायो। यो लेटर ग्रेडिङ निर्देशिका राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कार्यान्वयनसँगै लागू हुनेछ भनेको थियो। लागू हुनेछ भनेको थियो। लागू हुनेछ भन्नेलाई के गरिदियो? यो पहिलो संशोधनले चटक्क काटिदियो, हैन? पहिलो संशोधनले चटक्क काटिदियो, त्यो व्यवस्था हटायो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जुन जुन कक्षामा लागू हुन्छ त्यो पाठ्यक्रम जुन जुन कक्षामा लागू हुन्छ त्यही त्यही कक्षामा लागू गर्ने भनेको थियो, त्यो कुरा हटाइदियो, हैन? ल अब दोस्रो संशोधनमा के संशोधन भयो? दोस्रो संशोधन 2079 सालमा, 2079 साल 4 को महिना 8 गते। अब यासीको नतिजा आएको बेला हो नि यो साउन भनेको, हो कि होइन? अब त्यहाँ त तपाईँको के हुन्छ त भन्दा कक्षा 10 मा धेरै विद्यार्थी फेल हुने भए, पाठ्यक्रम पुरानो, लेटर ग्रेडिङ नयाँ, किन लागू गर्नु, हो कि भने मान्छेले ट्रिक लगाए। के लगाए त भन्दा माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को नतिजा आएको छ, विद्यार्थीहरू धेरै फेल भएका छन् भनेपछि उनीहरूलाई उनीहरूको ग्रेड एकरूपता हुनु पर्यो नि। नयाँ पाठ्यक्रम लागू भएपछि पो नयाँ अनुसार गर्ने त, पुरानो पाठ्यक्रम लागू भइरहेछ, राष्ट्रिय पाठ्यक्रम प्रारूप त लागू भइसकेको थिएन 10 कक्षामा। त्यही भएर कक्षा 10 को नतिजा प्रकाशन गर्दा के गर्ने त भन्दा पुरानै अनुसार गर्ने। त्यो पुरानो अनुसार भनेको के? 9वटा ग्रेडमा गर्ने हो। कक्षा 10 को नतिजा, कक्षा 10 मा अथवा माध्यमिक शिक्षा परीक्षा कक्षा 10 यासीको नतिजा चाहिँ कसरी गर्ने त भन्दा अघि पुरानो अनुसार, नयाँ अनुसार होइन, पुरानो अनुसार गर्ने। कसरी गर्ने? यसरी 9वटा ग्रेड कायम राखेर, नत्र विद्यार्थी फेल हुने भयो साथीहरू। यसरी कसरी भन्नु होला नि, यसरी हेर्नुहोस् है, A plus A, B plus B, C plus C, D plus D र ई, यस्तो व्यवस्था। 20 भन्दा कम भयो भने ई, 20 देखि 30 मा डी, 30 देखि 40 मा डी प्लस, 40 देखि 50 मा सी, 50 देखि 60 मा सी प्लस, 60 देखि 70 मा बी, 70देखि 80मा बी प्लस, 80देखि 90मा ए, 90देखि 100मा ए प्लस। यस्तो सिस्टम भयो। अब यति त छैन नि त अहिलेको लेटर ग्रेडिङमा, यो त छैन नि साथीहरू, यस्तो त छैन हो। यसै अनुसार गर्ने, पुरानै अनुसार, यो चाहिँ पुरानै हो, 72 सालमा जुन थियो नि त्यसै अनुसार गर्ने। किन त भन्दा एकरूपता कायम गर्न। राष्ट्रिय परीक्षा बोर्डले कसरी निर्धारण गर्ने त भन्दा यसरी गर्ने। राष्ट्रिय परीक्षा बोर्डले ग्रेडमा एकरूपता ल्याउनका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप आउनुभन्दा पहिलाको पाठ्यक्रममा चाहिँ यसरी गर्ने भनेर भन्थ्यो। र 2078 सालको यासीको नतिजा यही अनुसार भएको हो। 2078 सालको 79 सालको नतिजा त्यही भएर पुरानै अनुसार भयो नि। यो बुझ्नुपर्छ। के बुझ्नुपर्छ? त्यही भएर साथीहरूले बुझ्नुपर्छ 2078 र 2079 को एसई नतिजा यसै अनुसार भएको। एसई नतिजा के अनुसार भएको? यसै अनुसार भएको। यही संशोधनबाट चाहिँ त्यो भएको हो। साथीहरूले यो कुरा बुझ्नु पर्यो। 80 सालमा चाहिँ नयाँ पाठ्यक्रम लागू भयो। नयाँ पाठ्यक्रम हैन, 80मा कक्षा 10मा नयाँ पाठ्यक्रम लागू भयो। अनि त्यस पछाडि त्यसको नतिजा चाहिँ बल्ल के गरियो त भन्दा नयाँ लेटर ग्रेडिङ सिस्टम 8वटा ग्रेड कायम गरेर गरियो। यो कुरा साथीहरूले बुझ्नुपर्छ। ल, अब फेरि तेस्रो संशोधनमा के संशोधन भयो? तेस्रो संशोधन 2080मा भएको हो। 80 वैशाखको 21 गते भएको। ल, अब यो बेला पनि फेरि आपत पर्यो। हेर्नुहोस् है, यो बेला पनि फेरि आपत पर्यो। किन आपत पर्यो त भन्दा विद्यार्थीहरूले यदि एनजी लिएर आयो भने 3 वर्षसम्म अर्को वर्ष चाहिँ के गर्नु पर्यो, पुरै दिनुपर्ने भन्ने सिस्टम थियो। अब यसले चाहिँ के गर्यो त भन्दा एकपटक एउटा विषयमा एनजी लिएर आयो भने अर्को वर्ष सबै विषय दिनुपर्ने सिस्टम थियो। पहिला 2078 सालमा बन्दाखेरि चाहिँ कुनै एउटा विषयमा तपाईँको एनजी आयो भने अर्को वर्ष सबै विषय चाहिँ पूरक परीक्षा दिनुपर्ने अथवा पुरै परीक्षा दिनुपर्ने त्यस्तो व्यवस्था थियो। यसले चाहिँ के गर्यो त भन्दा जसले जुन जुन विषयमा एनजी आएको छ अथवा भनौँ सी र डी प्राप्त गर्न सकेको छैन, थ्योरीमा डी प्र्याक्टिकलमा सी, जसले ल्याएको छैन त्यो विद्यार्थीहरूलाई चाहिँ के गर्ने त भन्दा अर्को वर्ष जुन जुन विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेका हो त्यही त्यही विषयमा मात्रै 3 वर्ष वार्षिक परीक्षामा सहभागी हुन पाउने। के भनेको यसले के गर्यो त भन्दा अब यो सबै कुरालाई क्यान्सल गरेर जुन विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेको हो, के गरे रे, जुन विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेको हो, तोकिएको ग्रेड प्राप्त गर्न नसकेको हो, 12मा तपाईँलाई एउटा विषय लगायो भने 3 वर्षसम्म तपाईँले त्यही विषय मात्रै दिने, त्यस्तो सिस्टम ल्याएको तेस्रो संशोधनले। नत्र त पहिला त अर्को वर्ष सबै विषय दिनुपर्ने सिस्टम थियो। त्यसैले जुन विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेको हो, सोही विषयमा मात्र, कुरो हुन्छ नि, सोही विषयमा मात्र 3 वर्षसम्म, 3 वर्षपछि पनि उसले पास गरेन भने त फेरि पुरै विषय दिनु पर्यो हैन, नत्र भने 3 वर्षसम्म चाहिँ के गर्नु पाउने, परीक्षामा सहभागी हुन पाउने। 3 वर्षसम्म वार्षिक परीक्षामा सहभागी हुन पाउने, वार्षिक परीक्षामा सहभागी हुन पाउने, सहभागी हुन पाउने। यस्तो संशोधन चाहिँ कहिले गरेको हो त भन्दा 2080 सालमा वैशाखमा। कुरो बुझ्नु, वैशाखमा के गरिएछ त? वैशाखमा के गरिएछ त 80 साल वैशाखमा भन्दा जुन विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेको हो सोही विषयमा मात्रै 3 वर्षसम्म दिन पाउने, हुन पाउने। अरू विषय किन दिइराख्नु पर्यो? पास भइसकेका विषय दिइराख्नु पर्दैन क्या।
पहिला चाहिँ फेरि के थियो भने एउटा विषय लायो भने पनि उसले सबै विषय दिनुपर्ने व्यवस्था थियो भनेर सम्झिनुहोस्। ओके, यहाँ त सम्झिनुभयो साथीहरू, सम्झिनुभयो? ल, अब अर्को विषयको कुराकानी गरौँ, चौथो संशोधन। चौथो संशोधनमा चाहिँ के गरियो त भन्दा जतिवटा विषय लाए पनि, जतिवटा विषय लागेको भए पनि, जतिवटा विषयमा एनजी आएको भए पनि अथवा विद्यार्थी त्यो विषयमा अनुपस्थित भएको भए पनि के गर्न पाउने? ग्रेड वृद्धि, त्यसलाई मौका परीक्षा भन्छ नि, मौका परीक्षामा सहभागी हुन पाउने भन्ने सिस्टम आयो। त्यो कहाँ त भन्दा कक्षा 10 मा, माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को अन्त्यमा यदि विद्यार्थीहरू परीक्षामा अनुपस्थित भएर वा विद्यार्थीहरूको एनजी आएर विद्यार्थीहरू पछाडि परेका छन् भने त्यस्तो विषयमा चाहिँ जुनसुकै विषयमा पनि के गर्न पाउने? मौका परीक्षामा सहभागी हुन पाउने भन्ने चौथो संशोधनबाट गरेको। चौथो संशोधन कहिले भयो? असारमा भयो, यासीको रिजल्ट आएको बेला, होइन त? ल, चौथो संशोधन 2018 के अरे 2081, चौथो संशोधन 2081, चौथो संशोधन 2081 असारको 16 गते। के गरियो त? सबैलाई स्वर दियो, सबै विद्यार्थीलाई हो। माध्यमिक शिक्षा परीक्षा, माध्यमिक शिक्षा परीक्षा यासी हो कि माध्यमिक शिक्षा परीक्षा यासी थाहा छ? 2081 के अरे 2080 को यासीको परीक्षा नतिजा आएको थियो नि त त्यति बेला। त्यो परीक्षामा यासी परीक्षामा के भएको? अनुपस्थित भएको हैन, अनुपस्थित भएको, कुनै विषयमा अनुपस्थित भएको हैन, अब भनौँ अथवा अनुपस्थित भई वा एनजीआई हैन, एनजीआई के नभएमा, जीपीए प्राप्त नभएमा, उसको त जीपीए नै आउँदैन, उसको यदि एनजी आएको छ अथवा अनुपस्थित भएको छ भने त उसको त गइहाल्यो, उसको त जीपीए ग्रेड पोइन्ट एभरेज त आउँदैन हो। त्यही भएर यस्तो आएमा, यस्तो आएको भएमा के गर्न पाउने? मौका परीक्षा जुनसुकै विषयमा, सबै विषयमा वा चाहेको विषयमा मौका परीक्षा दिन पाइने। मौका परीक्षा भने के? ग्रेड वृद्धि परीक्षा, मौका परीक्षा वा ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने, ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने, ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने, सहभागी हुन पाउने भन्ने सिस्टम चाहिँ 81 सालमा गरेको रहेछ। त्यही भएर जुनसुकै विषयमा जति जति ग्रेड आएका भए पनि उनीहरूले दिए नि त, यदि अनुपस्थित भएका छन् वा कुनै विषयमा उनीहरूको एनजी आएको छ भने त्यस्तो विषय अनुपस्थित भएको विषय र एनजी आएको विषय हैन, त्यस्तो विषयमा उनीहरूले प्राप्त गरेको प्राप्ताङ्कमा चाहिँ के गर्न पाउने? ग्रेड वृद्धि, जसलाई हामीले मौका परीक्षा भन्छौँ, मौका परीक्षामा सहभागी हुन पाउने यस्तो व्यवस्था गरेको हो। यस्तो व्यवस्था लेटर ग्रेडिङ निर्देशिका 2078 को चौथो संशोधनले गर्यो भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो। ल, यो व्यवस्था चाहिँ नयाँ हो हैन, यो व्यवस्था चाहिँ के हो साथीहरू? नयाँ हो। र अब लेटर ग्रेडिङको उद्देश्य के रहेको छ लेटर ग्रेडिङ निर्देशिकामा, त्यो कुराकानी पनि यहाँहरूले सम्झाउनुपर्छ। ल, यहाँसम्म कुनै कन्फ्युजन छ साथीहरू? लेख्नुहोस् त, यहाँसम्म कुनै कन्फ्युजन छ त? छैन है, यहाँसम्म कुनै कन्फ्युजन छैन होला। अब लेटर ग्रेडिङ गर्नुको उद्देश्य वास्तवमा के होला ल भन्नुहोस् त? लेटर ग्रेडिङ भनेको विद्यार्थीलाई पास बनाउन हो? होइन। शैक्षिक क्षति कम गर्न हो? हो। शैक्षिक क्षति न्यूनीकरण गर्दै शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने भन्ने यसको रहेको छ हैन।
बहुबौद्धिकताका आधारमा सिकाइको अवसरहरू प्रदान गर्ने भन्ने रहेको छ। विद्यार्थीको सक्षमतालाई यथारूपमा प्रमाणीकरण गर्ने भनेको छ र 8वटा अक्षरगत रूपमा सूचित गर्ने, 8वटा अक्षराङ्कन पद्धति लागू गर्ने भनेर भनेको छ। यसको चाहिँ लेटर ग्रेडिङ निर्देशिकाको उद्देश्य। लेटर ग्रेडिङको उद्देश्य के हो त भनेर सोध्यो भने त्यो कुरा पनि साथीहरूले बुझ्नुपर्छ। लेटर ग्रेडिङको उद्देश्य, यो लेटर ग्रेडिङ निर्देशिकामा लेटर ग्रेडिङको उद्देश्य के हो त, हैन? लेटर ग्रेडिङको उद्देश्य के हो, उद्देश्य के हो भनेर तपाईलाई सोध्यो भने एउटा सिकाइ सक्षमतालाई यथारूपमा चाहिँ हामीले स्तरीकरण गर्ने, ग्रेडिङ गर्ने, श्रेणीकरण गर्ने, हैन भनेर भन्छौँ। अर्को शैक्षिक क्षति न्यूनीकरण गर्ने भन्छौँ। एउटा 8वटा ग्रेडमा हाम्रो चाहिँ अक्षरगत रूपमा स्तरीकरण गर्ने भन्छौँ भने लास्टमा चाहिँ के भन्छौँ त भन्दा बहुबौद्धिकताका आधारमा सिकाइका अवसरहरू प्रदान गर्ने भन्छौँ। चारवटा कुरा साथीहरूले सम्झाउनुपर्छ। एउटा यथारूपमा प्रमाणीकरण सम्झिनु पर्यो। म सर्टकटमा भन्छु तपाईँहरूलाई, यथारूपमा प्रमाणीकरण लेटर ग्रेडिङको कुराकानी यो हो, यथारूपमा प्रमाणीकरण। अर्को कुराकानी 8वटा अक्षरमा, कतिवटा अक्षर छ अहिले? 8वटा अक्षरमा स्तरीकरण गर्ने भयो, स्तर निर्धारण गर्ने भयो, सूचित गर्ने। अर्को कुरा के भन्दा हाम्रो चाहिँ शैक्षिक क्षति न्यूनीकरण गर्ने, शैक्षिक क्षति न्यूनीकरण गरी शैक्षिक गुणस्तर प्रवर्धन गर्ने र बहुबौद्धिकताका आधारमा सिकाइका अवसर प्रदान गर्ने। बहुबौद्धिकता भनेको हावर्ड गार्डनरले बहुबौद्धिकता भनेर 8वटा बौद्धिकता निर्धारण गरेका छन् नि, त्यस्तै बहुबौद्धिकताका आधारमा सिकाइका अवसर प्रदान गर्ने, सिकाइका अवसर प्रदान गर्ने भन्ने रहेको छ है त। यो चारवटा कुरा चाहिँ साथीहरूले भुल्नु हुँदैन। सक्षमतालाई यथारूपमा प्रमाणीकरण गर्ने, 8वटा अक्षरमा स्तर निर्धारण गर्ने, हैन, सूचित गर्ने, 8वटा अक्षरगत स्तरमा सूचित गर्ने भन्छ, शैक्षिक क्षति न्यूनीकरण गर्ने र बहुबौद्धिकता आधारमा सिकाइका अवसर के गर्ने रहेछ, प्रदान गर्ने रहेछ भनेर साथीहरूले सम्झाउनु पर्यो। विद्यालय खुलेको पठन पाठन भएको चाहिँ 75% हाजिरी हुनैपर्छ भनेर भनेको छ है। र अहिलेको लेटर ग्रेडिङ कस्तो छ त? 8वटा ग्रेड, 8वटा ग्रेड भन्नुभयो सरले, त्यो 8वटा ग्रेड चाहिँ के के हो त भन्ने कुरा पनि यहाँहरूले थाहा पाउनुपर्छ। विद्यालय शिक्षामा अहिले कक्षा 1 देखि 12 सम्म पुरानो पाठ्यक्रममा 79 सालमा 78 सालमा लेटर ग्रेडिङ नयाँ तरिकाले लागू अथवा पुरानै तरिकाले लागू भयो, अहिले 80मा चाहिँ नयाँ तरिका आएको छ। त्यो चाहिँ कसरी भयो त, त्यसको प्रतिशत कति प्रतिशत आयो भने कस्तो हुन्छ, कसरी स्तरीकृत अङ्क निकाल्ने, कसरी उपलब्धि स्तर निकाल्ने, कसरी त्यसको व्याख्या कसरी हुन्छ, त्यसको बारेमा पनि हामीले जान्नुपर्छ। त्यसलाई ग्रेड निर्धारण भन्छन्, हैन। के भन्छन् साथीहरू? ग्रेड निर्धारण, ग्रेड निर्धारण भन्छ। ग्रेड निर्धारण यो चाहिँ कक्षा 1 देखि 12 सम्मका लागि हो। यो ग्रेड निर्धारण कक्षा 1 देखि 12 सम्मका लागि हो, कक्षा 1 देखि 12 सम्मलाई। ल बुझ्दै आउनु भएको छ नि साथीहरू है त, कक्षा 1 देखि 12 सम्म भनेर जान्नु पर्यो। अब एउटा प्रतिशत, पहिला सबभन्दा पहिला साथीहरूले क्रम सङ्ख्या लेखौँ। क्रम सङ्ख्या चाहिँ 1 देखि 8 सम्म लेख्नु पर्यो, हो कि होइन? 1 देखि कतिसम्म लेख्नु पर्यो? 8 सम्म। किन त, किन 8 सम्म भन्नु होला? 8वटा ग्रेड छ त्यही भएर। यसको उपलब्धिको प्रतिशत फेरि 50 पूर्णाङ्कमा आएकोलाई त हेर्नु हुँदैन नि त, त्यसलाई त 100मा लगेर मात्रै गणना गर्नुपर्छ। उपलब्धि प्रतिशत, प्रतिशत, अनि त्यो उपलब्धि प्रतिशत आएपछि त्यसको ग्रेड कति हुन्छ, ग्रेड उपलब्धि स्तरको त्यो चाहिँ अक्षरमा कति हुन्छ भन्ने कुरा जान्नुपर्छ। अर्को स्तरीकृत अङ्क, ग्रेड पोइन्ट कति हुन्छ, स्तरीकृत अङ्क, यसलाई ग्रेड पोइन्ट भनिन्छ है अङ्ग्रेजीमा। अर्को यसलाई अक्षरमा के गरिन्छ, अक्षरमा उपलब्धि स्तर भनेर भनिन्छ। अक्षरमा चाहिँ के हुन्छ त्यसको, यसको व्याख्या कसरी गरिन्छ, व्याख्यासम्मको विषयवस्तु यहाँहरूले जान्नुपर्ने हुन्छ। ल जिन्दगानीमा अब हेरौँ है त, 8वटा ग्रेड हो, साथीहरूले याद गर्नु होला। कतिवटा ग्रेड हो? 8वटा ग्रेड। कुन आयो भने कस्तो आउँछ त्यसलाई सर्टकटमा कसरी निकाल्ने त्यो पनि म भनौँला। हो, 1 2 3 4 5 6 8। अब 90 भन्दा धेरै 100 सम्म हैन, 100 सम्म, 80 भन्दा माथि 90 भन्दा कम। 80 90 भनेको चाहिँ त्यहाँ 90 पर्दैन, माथि पर्छ है, त्यो कुरा जान्नु होला। 70 देखि 80 भन्दा कम, 70 भन्दा माथि 80 भन्दा कम भनेर सम्झे भयो हैन। 60 भन्दा माथि 70 भन्दा कम, 50 भन्दा माथि 60 भन्दा कम, 40 भन्दा माथि 50 भन्दा कम हो, यति सम्झिनु छ। र 35 देखि 40 र 35 भन्दा कम, 35 भन्दा बढी 40 भन्दा कम भनेर सम्झिनु होला, 35 भन्दा कम है त। अब स्तरीकृत अङ्क भनेको चाहिँ 4 4बाट घटाउँदै ल्यायो हुन्छ तपाईँले, 4 हैन, 3.6, 0.4 घटाउँदै घटाउँदै आउने। अब अथवा नभए 40, 36, 32 यसरी गणना गर्दै पनि हुन्छ। 32 हैन, त्यसपछि गएर 28, त्यसपछि 24, 4 4 घटाउँदै आए पनि हुन्छ क्या यसरी। 2, 20 हैन, 16, त्यस पछाडि यहाँ चाहिँ छैन, 16, 4 4 बढाउँदै जाने के, 16, 20, 24, 28, 32, 36, 40, 4 एकान यसरी गणना गरे पनि भयो। नभए अब कता 4 एकान गणना गर्ने भनेर 2 4बाट 0.4 घटाउँदै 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 आए पनि हुन्छ। र उपलब्धि यो उपलब्धि स्तर अथवा ग्रेड चाहिँ के हो त भन्दा ए प्लस ए यसरी हिसाब गर्ने, ए प्लस त्यसपछि ए, ए ए भयो, बी प्लस बी भयो, सी प्लस सी भयो, डी चाहिँ एक्लै बस्छ साथीहरू, डीको डी प्लस डी भन्ने छैन, एक्लै डी चाहिँ साथी छैन डीको। र लास्टमा एनजी, एनजी भन्ने छ। र यसको व्याख्या चाहिँ कसरी छ त भन्दा हामीले सर्टकटमा सम्झाउँदाखेरि OE OEVGSABN, OEVG साबन भन्नु भन्छौँ, ओइभिजी साबन। त्यसको व्याख्या गर्दाखेरि चाहिँ ओइभिजी साबन भन्छौँ। त्यो ओइभिजी साबन भनेको के? Outstanding, excellent, very good, good, satisfactory, acceptable, basic र not graded. Non graded होइन, not graded भन्छ साथीहरू है त। अब त्यसलाई नेपालीमा पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ, अनि कतिदेखि कतिसम्म आउँदाखेरि कुन ग्रेड कसरी निकाल्ने त्यो पनि साथीहरूलाई म सिकाउँछु। Outstanding, outstanding, excellent, excellent, very good हैन, गुड, स्याटिस्फ्याक्टरी हैन, एक्सेप्टेबल, बेसिक र not graded, not graded भन्छ। अब साथीहरूले बुझ्ने यहाँनिर केनिर कहाँनिर झुक्किने हो साथीहरू भने नि यो मासतिरमा आउटस्ट्यान्डिङ भनेलाई नेपालीमा के भन्छ हैन, एक्सेलेन्टलाई नेपालीमा के भन्छ, भेरी गुडलाई नेपालीमा के भन्छ, गुडलाई नेपालीमा के भन्छ, यसमा चाहिँ साथीहरू के भन्छ बढी झुकिनुहुन्छ। के भन्छ रहेछ त त्यो पनि जानौँ हैन, के भन्दो रहेछ त outstanding, excellent, very good, good. अब यो तलतिरको त जानिहाल्नुहुन्छ इजिली हैन, यो त सजिलो छ नि। जस्तै not graded, यसलाई अवर्गीकृत भनिन्छ, यसलाई वर्गीकरण गरिँदैन, त्यही भएर अवर्गीकृत भनेर भन्छ। अब बेसिक, बेसिक भनेको सामान्य हो हैन। अब एक्सेप्टेबल हामीले मान्यता दिन्छौँ, यसलाई ग्राह्य हो। स्याटिस्फ्याक्टरी हामी सन्तुष्ट छौँ त्यस कुरामा भने त हो नि, सन्तुष्ट छौँ अथवा सन्तोषजनक छौँ हैन। यसलाई बेसिक, बेसिकलाई कहिलेकाहीँ हामीले चाहिँ बेसिक लेभल भन्ने गरेको छ नि, आधारभूत, आधारभूत भन्ने गरी पनि जान्छ। अब जस्तो सन्तोषजनक, अब पाठ्यक्रममा चाहिँ हाम्रो के अरे लेटर ग्रेडिङमा चाहिँ आधारभूत भन्ने छ हैन। ठिक छ, यसलाई यसरी राखौँ। अब यसमा चाहिँ झुकिनुहुन्छ, यसमा चाहिँ के छ भने साथीहरूले दुईटा कुरा बुझ्नुपर्छ, यसको र यसको सम्बन्ध छ भनेर हेर्ने, एक्सेलेन्ट र भेरी के अरे एक्सेलेन्ट र गुडको सम्बन्ध छ, त्यति हेर्ने बुझ्छ। एक्सेलेन्ट र गुडमा तपाईँले यो दुईटामा फरक छुट्याउनु भयो भने भइहाल्छ। योसँग यो सम्बन्ध छ, जी र ईको सम्बन्ध छ है, गुड र एक्सेलेन्टको सम्बन्ध राख्ने। जी भने चाहिँ उत्तम, एक्सेलेन्ट भनेको चाहिँ अति उत्तम, अति उत्तम हैन। त्यही भएर हामीले के लेख्छौँ भने उत्तम अनि अति उत्तमलाई के भन्छौँ? अत्युत्तम भन्छौँ, अत्युत्तम भन्छौँ के, उत्तम र अति उत्तम यो सम्बन्ध भयो नि। अब बीचको भर दिने, बीचको सजिलै भर दिने, कसरी भर्ने त भन्दा उत्कृष्ट भनेर भरिदिने, उत्कृष्ट र अर्को सर्वोत्तम, सर्वोत्तम सिमेन्ट भन्ने गरेको छ नि त, हो सर्वोत्तम भन्ने भरिदिने। यो दुईटाको चाहिँ सम्बन्ध छ, यहाँ उत्तम त्यहाँ अति उत्तम, त्यसरी भरिदिने। यहाँ उत्तम, यहाँ अति उत्तम, अति उत्तम, अति उत्तम भनेको अत्युत्तम, हामीले छोटो भन्दाखेरि अत्युत्तम भन्छौँ नि त। त्यही भएर है साथीहरू, ओइ भिजी साबन, ओइ भिजी साबन भनेर याद गर्नु होला। ओइ भिजी साबन, त्यसलाई सामान्य बेसिक पनि भन्छ, अथवा भनौँ हाम्रो आधारभूत बेसिक लेभल भन्ने गरेको छ नि हामीले, यसरी जान्नु पर्यो है। अब यसलाई हामीले कसरी क्वेसन सोध्न सक्छ त, होइन कसरी जान्ने त भन्दाखेरि जस्तै कहिलेकाहीँ कुनै विद्यार्थीले 55 अङ्क ल्यायो, 55% अङ्क ल्यायो भने कुन ग्रेड प्राप्त गर्यो, ल्यायो भने कुन ग्रेड प्राप्त गर्यो, हो यो कुरा चाहिँ तपाईहरुलाई गाह्रो हो नि त। कुन ग्रेड प्राप्त गर्यो अथवा भने कुन ग्रेड पोइन्ट प्राप्त गर्यो, ग्रेड पोइन्ट कति हैन, ग्रेड पोइन्ट कति, यो जान्नु पर्यो नि त। कुन ग्रेड प्राप्त गर्यो र ग्रेड पोइन्ट कति ल्यायो, तपाईले सजिलो छ। 55 भने त यहाँ हेरेर तपाईले ठ्याक्क भन्न नि सक्नुभयो, 2.4 र C+ लिएर आयो होइन, यत्तिकै सम्झनु भयो, अनि त्यो चाहिँ सेटिस्फ्याक्ट्री भयो अङ्क चाहिँ होइन। तर परीक्षामा त यत्रो तालिका बनाएर बस्ने कुरो भएन, बस्ने कुरो भयो त परीक्षामा त यति ठुलो तालिका बनाएर बस्ने कुरो भएन। त्यही भएर साथीले के गर्नु पर्यो त भन्दा सजिलै निकाल्न पर्यो। कसरी निकाल्ने? 55, यहाँ दिएको अङ्क कति हो? 55 हो। 55 भनेको 50 देखि 60 को बिचमा पर्छ, यसरी राखिदिने। 55 भनेको 50 देखि 60 को बिचमा पर्छ, कतिको बिचमा पर्छ भन्ने चाहिँ तपाईँले थाहा पाउनुपर्छ। र यो पछाडिको अङ्कलाई 4 ले गुणन गरिदिने, यो शून्य छोडिदिने, पछाडिको अङ्कलाई 4 ले गुणन गर्ने, 6 चौको 24, बिचमा दशमलव राखिदिने, 2.4 हो कि होइन, ऊ त्यहाँ उयो अङ्क आउँछ 2.4, यो आयो। यत्तिकै यसरी पनि हिसाब गर्न तपाईँहरूले सक्नुहुन्छ। यत्तिकै यसरी चाहिँ पनि के गर्न सक्नुहुन्छ, हिसाब गर्न सक्नुहुन्छ। बुझ्नुभयो कुरा? 55 अङ्क ल्याएको छ भने यसरी निकाल्ने। अब कसैले फेरि 50 पूर्णाङ्कमा 30 अङ्क ल्यायो, यसरी पनि हुन्छ नि कुराकानी। 50 पूर्णाङ्कमा कति ल्यायो? 50 पूर्णाङ्कमा 35 अङ्क ल्यायो, 35 अङ्क ल्यायो भने त्यसलाई कसरी गर्ने त? पहिला यसलाई प्रतिशतमा लाने, जस्तै 50, जस्तो हाम्रो 35 50मा 35 आयो भने पनि तल पूर्णाङ्क राख्छौँ, माथि हामीले ल्याएको अङ्क राख्छौँ हैन। अनि यसलाई 100मा 100ले गुणन गरेर प्रतिशतमा लाने, 50 एकान 50, 50 दुना 100 हैन। यसरी चाहिँ 35 दुना गर्दा 70% आयो, 70% आयो। हो, 70% भनेको चाहिँ 70देखि 80मा पर्छ कि 70देखि 80मा पर्छ कि 60देखि 70मा पर्छ त? यहाँ पर्छ, 70 भनेपछि माथि पर्छ। अनि यसलाई तपाईँले 4ले गुणन गरिदिनुहोस्, शून्यलाई छोडिदिनुहोस्, 8 चौको 32। कति निकाल्नुभयो? निकाल्नुभयो? 8 चौको 32, 3.2 जिपिए आउँछ। के अरे 3.2 चाहिँ ग्रेड पोइन्ट आउँछ। ग्रेड पोइन्टलाई हामीले केमा लान मिल्दैन? ग्रेड पोइन्ट एभरेजलाई चाहिँ ग्रेडमा लान मिल्दैन, यो चाहिँ विषयगत हुन्छ। यो ग्रेड पोइन्ट भनेको चाहिँ विषयगत हो हैन। यसको एभरेज निकाल्यो भने ग्रेड पोइन्ट एभरेज हुन्छ। कुरो बुझ्नु हो? ल, यो कुरा पनि साथीहरूले बुझ्नु पर्यो। अब ग्रेड वृद्धि कतिमा दिन पाउने भन्दा अहिले यासीमा चाहिँ सबै विषयमा दिएको, नत्र भने 3 पटकसम्म 2 विषयमा ग्रेड वृद्धिमा सहभागी हुन पाउने है। 3 पटकसम्म यदि मूल प्रमाणपत्र प्राप्त गर्न नसकेको एनजी आएको छ भने 3 पटकसम्म 2वटा विषयमा ग्रेड वृद्धि दिन पाउने। तर यसपालि चाहिँ हाम्रो चौथो संशोधनले कक्षा 10मा जतिवटा विषयमा चाहिँ ग्रेड वृद्धि अथवा भनौँ एनजी आएको छ, जतिवटा विषयमा भए पनि मौका परीक्षामा सहभागी हुन पाउने भन्ने सिस्टम चाहिँ चौथो संशोधनबाट गर्यो। कुरो बुझ्नु? माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को परीक्षामा जतिवटा विषयमा आए पनि सबैलाई ग्रेड वृद्धि परीक्षामा मौका परीक्षामा सहभागी हुन पाउने भन्ने सिस्टम चाहिँ गर्यो। त्यो कुरा पनि साथीहरूले ख्याल गर्ने है। ल, के कुरा बुझिरहनु भएको छ? कुरा बुझिरहनु भएको छ नि? अब यो भूमिका चाहिँ अलिकति महत्त्वपूर्ण, कहिलेकाहीँ सोधेको छ हामीलाई यो कसको भूमिका हैन, मन्त्रालयले के गर्ने, पाठ्यक्रम विकास केन्द्रले के गर्ने, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के गर्ने, राष्ट्रिय परीक्षा बोर्डले के गर्ने, इकाइले के गर्ने, विद्यालयले के गर्ने, त्यो कहिलेकाहीँ सोध्छ। अब भूमिका, यो कसको भूमिका कस्तो कस्तो छ त्यो पनि हामीले जान्नुपर्छ है। यो कार्यान्वयनमा कसको भूमिका के के छ, भूमिका है त, भूमिका बुझिरहनु भएको छ नि साथीहरू? के छ लेख्नुहोस् त, बुझिरहनु भएको छ? अब कहाँदेखिको कुरा हेर्नु पर्यो हामीले? अब मन्त्रालयदेखि हेर्नु पर्यो। मन्त्रालयले के गर्ने हैन, मन्त्रालयले के गर्ने, पाठ्यक्रम विकास केन्द्रले के गर्ने, पाठ्यक्रम विकास केन्द्रले के गर्ने हैन, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के गर्ने, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के गर्ने, मानव स्रोत विकास केन्द्रले के गर्ने हैन। त्यसैगरी हाम्रो चाहिँ शिक्षा विकास निर्देशनालयले के गर्ने, शिक्षा विकास निर्देशनालयले के गर्ने, शिक्षा विकास तथा समन्वय इकाइले के गर्ने, शिक्षा विकास तथा समन्वय इकाइले के गर्ने, शिक्षा विकास तथा समन्वय इकाइले के गर्ने, राष्ट्रिय परीक्षा बोर्डले के गर्ने, राष्ट्रिय परीक्षा बोर्डले के गर्ने, अर्को विद्यालयले के गर्ने हैन, विद्यालयले के गर्ने। ल के गर्ने होला जस्तो लाग्छ साथीहरूलाई? यो सबैको भूमिका तपाईँले लेटर ग्रेडिङ निर्देशिका हेर्नु हो भने मन्त्रालयदेखि विद्यालयसम्मको भूमिका प्रष्ट छ त्यहाँ। जस्तै नीति निर्धारण गर्ने, निनी गर्ने, मन्त्रालयले भन्दा बाहेक निनी गर्छ अरूले? नीति निर्धारण अरूले गर्छ? गर्दैन नि। नीति निर्धारण गर्ने, जस्तै यसले के गर्ने, नीति निर्धारण। म सर्टकटमा लेखाइदिन्छु तपाईँलाई। नीति निर्धारण निर्देशन, नीति निर्धारण गर्ने, निर्देशन दिने। अरूले कसले निर्देशन दिन्छ त? दिँदैन नि। नीति निर्धारण निर्देशन टकटक्क सम्झिनुहोस्। नीति बनाउनु पर्यो, मापदण्ड बनाउनु पर्यो, नीति निर्धारण निर्देशन सकिहाल्यो। अब नीति कार्यान्वयन गर्ने चाहिँ कसले हो त? पाठ्यक्रम विकास केन्द्रले। नीति बनाउँदैन यसले, पाठ्यक्रम विकास केन्द्रले नीति कार्यान्वयन। अब विद्यालयहरूलाई सहजीकरण प्राविधिक सहायता भन्यो भने, प्राविधिक सहायता भन्यो भने के हो भने, अब विद्यालयले प्राविधिक सहायता खोजे अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले खोज्यो अथवा कुनै कुन जुनसुकै निकायले पनि प्राविधिक सहायता खोज्यो भने त्यसमा प्राविधिक सहायता दिने काम उसले गर्छ। अब यसले चाहिँ के गर्छ भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेको तीनवटा निकाय मिलेर जम्मा भएर अहिले बनेको हो, तपाईँलाई थाहा छ हैन। तालिम त्यहाँ शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने पनि पुरानो शैक्षिक जनशक्ति विकास केन्द्र पनि यसैमा गाभिएर बनेको हो। त्यही भएर यसले चाहिँ के गर्छ भने शिक्षक तालिममा चाहिँ लेटर ग्रेडिङ समावेश गर्ने, है। अब कार्यान्वयनमा सहयोग गर्ने त सबैले हो, कार्यान्वयनमा सहयोग गर्ने त गरिहाल्छ, कार्यान्वयनमा सहयोग गर्ने, सहजीकरण गर्ने यो त गरि नै हाल्छ। अर्को एउटा विषय थप तपाईले जान्नुपर्ने, शिक्षक तालिममा लेटर ग्रेडिङ समावेश गर्ने, लेटर ग्रेडिङ समावेश गर्ने। शिक्षक तालिममा लेटर ग्रेडिङ समावेश गर्ने चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हो। अब शिक्षा विकास निर्देशनालय भनेको प्रदेश प्रदेशमा हुन्छ साथीहरू। शिक्षा विकास निर्देशनालय भनेको के हुन्छ? प्रदेश प्रदेशमा हुन्छ। त्यसले चाहिँ के गर्छ? अनुगमन समेत यसको काम हो। यसको काम चाहिँ सहजीकरण र अनुगमन, सहजीकरण र अनुगमन, सहजीकरण र अनुगमन हो। अब शिक्षा विकास तथा समन्वय इकाइले के गर्छ? शिक्षा विकास तथा समन्वय इकाइले प्रत्येक जिल्ला जिल्लामा हुन्छ कार्यान्वयन गर्ने गराउने, कार्यान्वयन गर्ने गराउने र विद्यालयलाई कार्यान्वयन गर्न के गर्ने? निर्देशन दिने, अभिमुखीकरण गर्ने। त्यो काहीँ काहीँ अभिमुखीकरण गर्नुपर्ने पनि हुनसक्छ। इकाइको काम चाहिँ के हो? अब बोर्डले के गर्छ? बोर्डले नतिजा निकाल्छ, विद्यालयले कार्यान्वयन गर्ने गराउँछ। त्यसैले यो तिनटाको यसको चाहिँ कार्यान्वयन गर्ने गराउने, कार्यान्वयन गर्ने गराउने हुन्छ, गर्ने गराउने हैन। अब अर्को कुरा के गर्ने? निर्देशन दिने, विद्यालयहरूलाई ल गर है गर भनेर भन्ने, निर्देशन दिने। विद्यालयहरूलाई के गर्ने? अर्को अभिमुखीकरण गर्ने, तालिम सालिम दिनु पर्यो भने पनि अभिमुखीकरण पनि गर्ने। यहाँ स्थानीय तहको चाहिँ काम तोकेको छैन नि साथीहरू, स्थानीय तहको चाहिँ यहाँ भूमिका उल्लेख भएको छैन, यो कुरा बुझ्नु पर्यो। राष्ट्रिय परीक्षा बोर्डले के गर्छ? नतिजा प्रकाशन गर्दा लेटर ग्रेडिङ कार्यान्वयन गर्छ हैन, नतिजा प्रकाशन गर्दा लेटर ग्रेडिङको कार्यान्वयन गर्छ। विद्यालयले के गर्छ होला लास्टमा साथीहरू? विद्यालयले कार्यान्वयन गर्छ। शिक्षक अभिभावकलाई पनि यो बारेमा यस्तो यस्तो है भनेर जानकारी दिन्छ। यसले कार्यान्वयन गर्ने गराउने, यसको काम पनि त्यस्तै हो। यसको काम पनि सेमै हो, कार्यान्वयन गर्ने गराउने। विद्यालयले लास्टमा के गर्छ? कार्यान्वयन गर्छ भनेर साथीहरूले सम्झिनु होला है त। ल, यसरी हाम्रो लेटर ग्रेडिङमा के के नयाँ सिस्टम आएको रहेछ हैन, चौथो संशोधनसम्म चाहिँ के के भएको रहेछ भन्ने सन्दर्भमा साथीहरूलाई मैले जानकारी गराएँ। ओके, यो यसको चाहिँ केही हुनु पर्यो भने, केही संशोधन गर्नु पर्यो भने कसले संशोधन गर्छ? मन्त्रालयले है। यो लेटर ग्रेडिङ निर्देशिकामा संशोधन गर्नु पर्यो भने कसले संशोधन गर्छ, कसले संशोधन गर्छ भनेर सोध्यो भने पाठ्यक्रम विकास केन्द्रले सिफारिसमा, मन्त्रालयले के गर्छ? संशोधन गर्छ। यो संशोधन गर्नु पर्यो भने तपाईलाई सोध्न सक्छ, यो संशोधन चाहिँ कसले गर्छ भन्दा मन्त्रालयले, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। मन्त्रालय भन्नाले के बुझ्नुपर्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने बुझ्नुपर्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है त, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने साथीहरूले बुझ्नु पर्दछ। मन्त्रालयले के गर्छ? संशोधन गर्छ। ल, यसरी हामीले लेटर ग्रेडिङसँग सम्बन्धित विषयवस्तुहरू यो कहिलेबाट सुरुवात भइरहेछ हैन, के के हो लेटर ग्रेडिङ भनेको, अक्षरमा गरिने प्रस्तुति हो, अनि लेटर ग्रेडिङ कहिलेबाट सुरुवात भएको, यो हाम्रो संशोधनको कुराकानी बढिहाल्यौँ हामीले। दोस्रो संशोधनमा यो भएको, दोस्रो संशोधनबाट यो चाहिँ पुरानै अनुसार गरेको हैन। अनि के के हो यो, कुन कुन कहिले स्वीकृत भयो, कसले तयार गर्यो, यो विषयवस्तु पनि हेऱ्यौँ। अनि यसको चाहिँ मुख्य विशेषताहरू के रहेछ त्यो पनि हेऱ्यौँ हामीले हैन। अर्को कुन कुनको कसको भूमिका के रहेछ, यसको संशोधनमा के के भयो त, कुन कुन कुराहरू संशोधित भए हैन, यसको चाहिँ यो विषयवस्तुहरू पनि हामीले हेऱ्यौँ। लेटर ग्रेडिङ ग्रेड निर्धारण अहिलेको व्यवस्था यस्तो छ, 8वटा ग्रेड छ भनेर हेऱ्यौँ। यसको उद्देश्य चाहिँ के हो? शैक्षिक क्षति न्यूनीकरण गर्ने, सक्षमतालाई यथारूपमा प्रमाणीकरण गर्ने, 8वटा अक्षरगत रूपमा चाहिँ स्तरमा निर्धारण गर्ने, शैक्षिक क्षति न्यूनीकरण गर्ने, बहुबौद्धिकता आधारमा सिकाइको अवसर प्रदान गर्ने हैन, यसरी पनि भन्यौँ हो। अब यो कुन कुन संशोधनमा के के भयो त? चौथो संशोधनले तपाईँको चाहिँ मौका परीक्षा, ग्रेड वृद्धि परीक्षा चाहिँ जसले पनि दिन पाउने भन्ने सिस्टम ल्यायो। अर्को चाहिँ जुन जुन विषयमा ग्रेड आएको छैन त्यो त्यो विषयमा मात्रै 3 वर्षसम्म त्यो त्यो विषयमा 3 वर्षसम्म वार्षिक परीक्षामा सहभागी हुन पाउने भनियो।
गतिविधि परीक्षा दुईवटा विषयमा दिन पाउने भन्ने सिस्टम थियो तेस्रो संशोधनमा। अब दोस्रो संशोधनमा यो चाहिँ 78 सालको 79 सालको एसई त 78 सालमा एसईमा चाहिँ पुरानै अनुसार अथवा यही अनुसार गर्ने, नयाँ आइसक्दाखेरि पनि पुरानै लागू भएको यो यसमा हो। अनि दफा अब यो हटाएको चाहिँ पहिलो संशोधनमा यो हटाइयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को पाठ्यक्रम कार्यान्वयन जुन जुन कक्षामा हुन्छ त्यही त्यही कक्षामा लागू गर्ने भन्ने सिस्टम चाहिँ हटाइयो हैन। यो विषयवस्तु चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ है त। ल साथीहरूले विषयवस्तु बुझ्नुभयो होला, केही नबुझ्नु भएको छ भने साथीहरू कमेन्टमा लेख्नुहोला। अहिलेका लागि तपाईँहरूको समय स्वस्थ व्यस्त मस्त रहोस् भन्ने कामना गर्दै आज हामी छुट्टिन्छौँ। हस्, नमस्कार।